त्यो हुनाले चाहिँ नि हामीले त्यो मोमेन्टम लिन नपाउँदै गोल खाएको हुनाले चाहिँ अलिकति गेम राम्रो भएन हाम्रो, अलिकति प्रेसर पनि खानु पऱ्यो। तर अब पछाडि आएर सेकेन्ड हाफमा हामीले राम्रो कमब्याक गरिसकेको थियो, जुन चाहिँ नि अब सेकेन्ड हाफको हेर्दाखेरि अब हामीले अलमोस्ट अब 90 मिनट्समा चाहिँ रिजल्ट दिने खालको चाहिँ नि हामीले मोमेन्टम लिइसकेको थियो। तर अनफर्चुनेटली अब ट्राई मेकरमा गएर ट्राई मेकर गइसकेपछि चाहिँ नि होइन, तर अब हाम्रो पेनाल्टी पनि खासै दुइटा राम्रो हुन सकेन, तर पेनाल्टी नै अब कसैलाई भन्नु मिलेन, लक अल्सो फेभर्स। त्यही भएर चाहिँ नि अब ओभरअल अब यो हाम्रो फर्स्ट हाफदेखि चाहिँ नि इम्प्रुभमेन्ट गर्नुपर्ने कुराहरू पनि छ, त्यही छ, ठिकै छ।
उहाँलाई केही क्वेसन भए प्लिज हात उठाएर सोधिदिनु होला।
जे यसपालि हामीले केही पनि जितेनौँ है। त्यसो भए यो वर्ष के अझै बाँकी छ खेल्न
केही पनि जितेनौँ भन्नाले
टाइटल एटलिस्ट?
एनआरटीले इलाम स्टार्टिङको म्याचमा इलाम एउटा जित्यो, त्यस पछाडि चाहिँ नि झापा गोल्ड कपमा सेकेन्ड भयो, त्यति नै हो। अब फिदिममा हाम्रो सेमी फाइनलमा हार्यो होइन।
अब बाहिर जाँदैछ होइन त्यो एनआरटी?
खेल्छ। अब हामी चाहिँ अब यो 90 वर्षको वार्षिकोत्सव भएको हुनाले पनि म्यानेजमेन्टले पनि अब सकेसम्म अब हाम्रो यो रेपुटेड जुनै पनि टुर्नामेन्टहरू छ खेल्ने भन्ने कुरा छ, त्यही भएर हामी राम्रो टुर्नामेन्टहरू लगभग खेल्छौँ सबै।
हस्, thank you.